दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। काठमाडौँ महानगरपालिकाको मेयरका लागि उम्मेदवारी दिएका केशब स्थापितलाई मिटुको आरोप लागेको छ। केही दिन अघि पनि एक पत्रकार सम्मेलनमा केशब स्थापितलाई मिटुको बारेमा एक युवतीले प्रश्न सोद्धा स्थापित रिसाएका थिए र कार्यक्रम नै केही समयको लागि बिथोलिएको थियो। हाम्रो नेपाली समाजमा मिटुको अर्थ धेरैले गलत बुझ्ने गरेका छन्। सायद तपाईले पनि मिटुको बारेमा अहिलेसम्म गलत अर्थ बुझ्दै आउनु भएको होला। मिटुको मतलब कुनै पनि व्यक्ति वा महिलाले आफ्नो जीवनकालमा कुनै पनि प्रकारको यौन दुर्व्यवहार सहनुहुन्छ भने त्यसको बारेमा बोल्ने हो, त्यसलाई मिटु भन्ने गरिन्छ। आफ्नो जीवनकालमा भोगेका त्यस्ता दुर्व्यवहारको बारेमा बोल्ने हो। अब आफू निर्दोष छु भनेर आरोपितले प्रमाणित गर्नुपर्ने हुन्छ। यो मिटुको घटना यसरी सुरु भएको थियो। काठमाडौँ महानगरपालिकाको मेयरका लागि उम्मेदवारी दिएका केशब स्थापितद्वारा यौन हिंसामा परेकी महिला तत्कालीन महानगरपालिकाको कर्मचारी साथै सञ्चारकर्मी रश्मिला प्रजापति मिडियामा आएकी छिन्। 2054 सालमा काठमाडौँ महानगरपालिकामा शाखा अधिकृतको रूपमा काम गर्ने गर्थिन्। त्यहाँ काम गरेको केही समयपछि अहिले काठमाडौँ महानगरपालिकाको मेयरका लागि उम्मेदवारी दिएका केशव स्थापितले उनलाई शुक्रबार फोन गर्दै शनिबार के गर्दैछौ, कहाँ जान्छौ भन्दै फोन गर्न सुरु गरेका थिए। तर यता टेलिभिजनमा कार्यक्रम चलाउने र अरू दिनमा महानगरपालिकामा काम गर्ने रश्मिलाले म व्यस्त हुन्छु भन्दै कुरा टार्ने गरेकी थिइन्। यसरी नै केशव स्थापितले फोन गरेर सोध्ने र रश्मिलाले कुरा टार्ने क्रम लगभग 6 महिना जति चलेको थियो। त्यसैबीचमा एक दिन टिभीमा 3 बजेदेखि 4 बजेसम्मको आफ्नो कार्यक्रम सकाएर तल रिसेप्सनमा आइपुग्दा उसलाई केशव स्थापितको फोन आएको थियो। फोनमा स्थापितले रश्मिलालाई म अहिले नगरकोटमा छु, तिम्रो प्रमोसनको कुरा गर्नु छ, मैले गाडी पठाएको छु, तिमी तुरुन्त आऊ भन्दै फोन गरेका थिए। उनले बारम्बार म आउँदिन भ्याउँदिन भन्दै कुरा टारेकी थिइन्। त्यसमाथि पनि रश्मिला एक अस्थायी कर्मचारी थिइन्। त्यो समयमा थाहै हुने प्रक्रिया रोकिएको हुँदा त्यहाँ काम गर्ने सबैजनाको 3-3 महिना नत्र 6-6 महिनामा कार्य अवधि थपिने गरिन्थ्यो। अस्थायीको प्रमोसन नहुने कुरा रश्मिलालाई राम्रोसँग ज्ञान थियो। त्यसैले रश्मिलाले म भ्याउँदिन मेयर साहब भन्दै फोन राखिदिएकी थिइन्। फोन राखेको लगभग 2 घण्टासम्म स्थापितले रश्मिलालाई लिन पठाएको गाडी स्टुडियो बाहिर कुरिबसेको थियो। गाडीले त्यसरी कुरेर बसेको देख्दा रश्मिला डराएकी थिइन् र साथै उसलाई रिस पनि उठिरहेको थियो। पछि रश्मिला घर आइन् र त्यसको भोलिपल्ट केशब स्थापित बसेको कार्यालय कोठामा गएर उनले तपाईले मलाई गलत केटी सोच्नु भएको रहेछ, एउटा जागिरको लागि तपाईसँग धुलीखेल नगरकोट धाउनु पर्ने महिला होइन म भनेर भनेकी थिइन्। रश्मिलाको कुरा सुनेर स्थापितले त्यस्तो केही होइन, तिमीले गलत सोच्यौ भन्दै कुरा टारेका थिए। त्यस्तो भनेको सुनेपछि रश्मिला आफ्नो कामतिर लागिन् र स्थापितले पनि उनलाई फोन गर्न छाडेका थिए। रश्मिलाले पनि अब यो कुरा सकियो भनेर ढुक्क मानिरहेकी थिइन्। त्यसपछि रश्मिला हनुमान ढोका दरबार स्क्वायरमा प्रोग्राम म्यानेजरको पदमा काम गरिरहेकी थिइन्। 2058 सालतिर केशव स्थापितको कार्यकाल सकिएको थियो र 2059 सालमा जनप्रतिनिधि छानिएको थिएन। 2060 सालमा राजाले सिधा मनोनयन गरेर सूर्यबहादुर थापा प्रधानमन्त्री बनेको बेलामा केशब स्थापित पुनः काठमाडौँ महानगरपालिकाको मेयर बनेका थिए। मेयर बनेकै समयमा उनले म्यानेजरको रूपमा काम गरिरहेको रश्मिलालाई आफ्नो कामबाट हटाएका थिए। 2060 साल कार्तिक 2 गतेको निर्णय अनुसार कार्तिक 3 गतेदेखि तपाईलाई हटाइएको छ लेखिएको पत्र रश्मिलाले पाएकी थिइन्। त्यो पत्रमा किन हटाइएको केही पनि कारण लेखिएको थिएन। रश्मिलाले कारण सोद्धा त्यो बेलाको तत्कालीन मेयर केशव स्थापितसँग कुरा गर्नुपर्ने भएपछि रश्मिलाले कुरा गरेकी थिएनन्। त्यो समयमा राजाको शासन चल्ने हुँदा धेरैले उनलाई आफ्नो निवेदन लिएर राजाकोमा जान सुझाव समेत दिएका थिए, तर उनले त्यस्तो केही पनि गरेनन्। उनलाई कामबाट हटाएको भोलिपल्ट पत्रिकामा नेवारी भाषामा रश्मिलाले भ्रष्टाचार गरेको हुँदा उसलाई जागिरबाट निकालिएको भनेर लेखिएको थियो। भ्रष्टाचार गरेको भए यस विषयमा अनुसन्धान हुनुपर्ने, कारबाही हुनुपर्ने, तर यस्तो केही पनि भनिएको थिएन। रश्मिला पनि नेवारी समुदायको पर्ने हुँदा उसको बेइज्जत गराउन नेवारी भाषामा त्यस्तो लेखिएको थियो। त्यतिसम्म हुँदा पनि रश्मिलाले कतै केही उजुरी दिएकी थिएनन्। यसरी नै बिस्तारै रश्मिलाको जिन्दगी चलिरहेको थियो। आफ्नो परिवारसँग विराटनगरमा भएको बेलामा उनले आफ्नो सामाजिक सञ्जालमा एकजना व्यक्तिले उर्जला महर्जन नाम गरेको युवतीको पोस्ट सेयर गरेको रश्मिलाले देखेकी थिइन्। त्यो पोस्टमा बेलुका बेलुका मलाई फोन गरेर जुन प्रकारको बोल्दैछन् त्यो यौन हिंसा होइन र केशब स्थापित भनेर लेखिएको थियो। त्यो पोस्ट देखेपछि केशव स्थापितले अहिले पनि भर्खरका केटीहरूलाई यस्तो गर्दो रहेछ, मैले अब यसको बारेमा बोल्नुपर्छ र केशव स्थापितको बारेमा सबैलाई जानकारी दिनुपर्छ भन्ने लागेको थियो। त्यही रात उनले आफ्नो सामाजिक सञ्जालमा आफूलाई स्थापितले गरेको दुर्व्यवहारको बारेमा लेखेकी थिइन् र त्यो पोस्ट भाइरल भएको थियो। यता केशव स्थापितले आफूमाथि लागेको मिटुको आरोप गलत भएको भनिरहेका छन्। आफू मेयर हुँदा रश्मिलालाई कामबाट निकालेको रिसले गर्दा आफूलाई मिटुको आरोप लगाएको स्थापितले दावी गरिरहेका छन्। पीडित रश्मिलाका अनुसार केशव स्थापितको एक दर्जन भन्दा बढी केसहरू अहिले अख्तियारमा विचाराधीन अवस्थामा छन्। त्यसैगरी स्थापितले आफूलाई चुनावमा हराउनको लागि अर्को पार्टीले यस्तो गरेको पनि भनिरहेका छन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाको मेयरमा नेकपा एमालेका उम्मेद्वार केशब स्थापितले स्वतन्त्र उम्मेद्वार बालेन शाहप्रति अराजनिक टिप्पणी गरेका छन्। काठमाडौँमा आइतबार आयोजित एक कार्यक्रममा स्थापितले बालेनलाई फुच्चे र अन्तर्राष्ट्रिय ठग भनेका छन्। एउटा फुच्चे भन्ने बालेन शाह रहेछ, ऊ त अन्तर्राष्ट्रिय ठग पो रहेछ, स्थापितले भनेका छन्। उनले बालेन शाहले आफ्नो जातीय पहिचान लुकाएको पनि आरोप लगाएका छन्। म काठमाडौँमा जन्मेको पहाडिया ठकुरी भन्छ क्या बालेन शाह। हिजो के कुरा खुल्यो भने ऊ त यहाँको शाह नै रहेनछ, मधेसतिरको शाह रहेछ। सुरुवातमै ठग कुरा गर्ने मान्छेको हालत के हुन्छ? सुरुवातमै ठग क्या दर्तावाला ठग। सबै काठमाडौँवासीलाई ठग्न पाइन्छ, म मधेसको मान्छे भनेर आँट गरेर आउनु पर्दैन, स्थापितले भनेका छन्। बालेन शाहले जनतासँग आँखा जुदाएर हेर्न पनि नसकेको स्थापितले बताएका छन्। जहिले पनि चस्मा छोड्दैन भनेको जनतासँग आँखा जुदाएर हेर्ने तागत नै रहेनछ। युवाहरूसँग फेस टु फेस बसेर कुरा गर्नु पर्यो नि, स्थापितले भनेका छन्। स्थापितले बालेनलाई काठमाडौँको जनसङ्ख्या कति छ भन्ने जानकारी पनि नभएको बताएका छन्। बालेनले 80 लाख जनसङ्ख्या छ भनेको उल्लेख गर्दै स्थापितले काठमाडौँ उपत्यका र बनेपासम्मको जनसङ्ख्या जोड्दा 40 लाख हुने जिकिर गरेका छन्। फुच्चे फुच्चेहरूको कुरा नगरौँ, आफै काटमार गर्छन्, रमाइलो गर्छन्, उहाँहरूसँग मैले प्रतिस्पर्धा गर्नुपर्ने छैन, स्थापितले भनेका छन्। त्यसैगरी केशब स्थापितले नेपाली काङ्ग्रेसकी प्रत्याशी सिर्जना सिंहसँग काठमाडौँको नेतृत्व गर्न योग्यता नभएको टिप्पणी समेत गरेका छन्। सार्वजनिक मञ्चमा समेत बोल्न अरूको सहारा लिनुपर्ने व्यक्तिले काठमाडौँ हाँक्न नसक्ने उनले बताएका छन्। आइतबार आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै स्थापितले काङ्ग्रेस उम्मेद्वार सिंहसँग कुनै पनि नीति र दर्शन नभएको टिप्पणी गरेका छन्। उनले भनेका छन्, नीति कार्यक्रम केही पनि छैन, काठमाडौँ कस्तो छ, यसलाई कसरी रूपान्तरण गर्ने, भूति भाङ केही थाहा छैन। उनी भन्छ, पहिले भान्सा सम्हाले, अब काठमाडौँ सम्हाल्छु, यस्तो पनि नारा हुन्छ र यस्तो पनि कार्यक्रम हुन्छ। स्थापितले सिर्जनालाई सार्वजनिक मञ्चमा उभिएर बोल्न चुनौती समेत दिएका छन्। सिर्जना सिंह उम्मेद्वार हो भने एउटा मञ्चमा आउने तागत देखाउनु परेन, त्यति तागत नभएको महिलाले सहर हाँक्छु भन्ने सिँगै बहिष्कार गर्नुपर्छ, एक भोट पनि हाल्नु हुँदैन। आफूले 100वटा इन्टरभ्यू दिइसक्दा सिंहले एउटा पनि दिन नसकेको स्थापितको भनाइरहेको थियो। त्यसैगरी निर्वाचन आयोगले आचार संहिता विपरीतका कार्यविधि गरेको पाइएमा कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ। आइतबार आयोगले गरेको पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी वैशाख 30 को स्थानीय तह निर्वाचनमा आचार संहिता विपरीत मिथ्या सामग्री सामाजिक सञ्जालमा पोस्ट गरे कडा कारबाही गर्ने चेतावनी दिएका छन्। उनका अनुसार निर्वाचन आचार संहिता विपरीतका सामग्री सामाजिक सञ्जालमा पोस्ट गरेमा आयोगको ऐन 2073 को दफा 23 निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा प्रचलित कानुन अनुसार कारबाही गरिनेछ। निर्वाचनको समयमा सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निर्वाचन आयोग ऐन 2073 को दफा 16 बमोजिम कडा कारबाही गरिने समेत उनले बताएका छन्। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। भिडियोप्रति तपाईँको कुनै प्रतिक्रिया भए कृपया आफ्नो विचार कमेन्ट बक्समा लेखिदिनुहोला। भिडियोलाई एउटा लाइक गरेर सेयर पनि गरिदिनुहोला। तपाईँको दिन शुभ रहोस्।